अभ्यास, अनुभव र औचित्यको आधारमा हुन्छ।
यो अहिलेको सरकार चाहिँ एकदमै अस्थिर बनाउनको प्रयास भइरहेछ भन्ने आइरहेछ, यो के
यो सरकार धर्ममा त छैन नि।
सरकार कसरी धर्ममा हुन्छ? सरकार पूर्ण एकदम आफ्नो हैसियतका साथ छ, रहन्छ।
प्रधानमन्त्रीको खोजी हुन थाल्यो नि त्यहाँ। अब संविधान संशोधन गर्ने।
के अब तपाईँको पनि पालो आइसक्यो कि?
के भन्नु
हजुरको पनि पालो आइसक्यो कि?
होइन, प्रधानमन्त्रीको खोजी हुने क्रम पनि सुरु भयो भन्ने कुरा भएको छ नि पार्टी नेतृत्वबाटै, त्यो चाहिँ के हो वास्तविकता?
होइन, यस्तो नि, पार्टीमा एउटा विधिसम्मत ढङ्गले प्रधानमन्त्री पार्टी अध्यक्ष हुनुहुन्छ। अहिले पार्टीको प्रधानमन्त्रीको सट्टा अर्को प्रधानमन्त्रीको खोजी भन्ने कुरा त्यो कहीँ कतै चर्चा परिचर्चा कहीँ पनि भएको छैन, त्यो हुँदैन। अब तपाईँ के भनेपछि भन्नुहुन्छ फेरि भन्नुहोस् त।
भन्नु, त्यही भन्नु भनेर
होइन, कार्यकर्ता माझमा चाहिँ जुन शीर्ष नेताहरू बिचमा चाहिँ एक खालको अध्यक्ष बिचहरूमा देखिरहेछ नि जुन घटनाक्रम, यसले चाहिँ अलिकति निराशा बढाएको छ नि
यो
एउटा होइन, निराशाको कुरा वास्तवमा पार्टीभित्र पार्टीको हवाला दिएर जे जे कुराहरू सार्वजनिक हुन्छन् ती सार्वजनिक भनिएका भएका कुराहरूले कतिपय अलमल बनाउन सक्छ, त्यसले केही चिन्ता पनि सिर्जना गर्न सक्छ।
पार्टीभित्र, के हो खास चाहिँ?
तर म पार्टीको सचिवालयको सदस्य र सरकारको मन्त्री, पार्टीको सरकारको मन्त्रीको नाताले के भन्छु भने त्यस्ता कुनै पनि कुराहरू ती हुने छैनन् र त्यसमा चिन्ता लिनुपर्ने केही जरुरी छैन। अनुचित कुराहरू, गलत कुरा छन् भने ती गलत कुराहरू पराजित हुन्छन्।
के मिडियाले त्यसो भए प्रोपेगन्डा फैलाइरहेछ?
तपाईँहरूलाई अनुहार हेर्दाखेरि त्यसरी प्रोपोगन्डा फैलाउनु होला जस्तो लाग्दैन, तर त्यसरी आउने गरेको छ।
अनि यो जुन गुटबन्दी अहिले बढाएको छ नि, यो चाहिँ सचिवालयको बैठक अगाडि नै चारजना बस्ने त्यस्तो, यो
एउटा कुरा के बुझ्नुहोस् भने यो चाहिँ यो सरकारको विरुद्धमा अनेक खालका देखिने नदेखिने षड्यन्त्रपूर्ण खेलहरू हुन सक्छन्, तर त्यसलाई हामी सङ्गठित ढङ्गले त्यस्ता षड्यन्त्रपूर्ण खेलहरूलाई चल्न दिन्नौँ।
भनेपछि सरकार, यही सरकार 5 वर्षसम्म कन्टिन्यू हुन्छ।
यो त निश्चित आफ्नो कार्यावधि पुरा गर्छ नि यसले।
बिचमा प्रधानमन्त्री फेरिएको घटनाक्रम देख्न पाउँदैनन् जनताले त्यसो भने।
किन त्यो हेर्ने एउटा ब्रोडसिट पेपरले लेखेको थियो, 2 वर्ष पुग्ने बित्तिकै सम्पादकीय लेखेको थियो। त्यो ब्रोडसिट कुन हो मैले भनिरहनै पर्दैन, तपाईँहरू पत्ता लगाउनु होला। अब त सुरु गरे भयो नि भनेर लेखेको थियो, यस्तै यस्तै शीर्षक थियो। त्यो रहर नगर्नु होला। पोलिटिकल इन्स्टेबिलिटी सिर्जना गर्ने जो प्रयत्न हुँदैछ त्यो प्रयत्न सफल हुने छैन।
उप प्रधानमन्त्रीज्यू, एउटा कुरा, यो जसरी नेकपाको यत्रो बलियो सरकार छ, यो बलियो सरकार यत्रो ठुलो जनमत अनुरूप जसरी अपेक्षा गरेर जनताले पठाए, अहिले पछिल्लो समयमा एकपछि अर्को विवाद अनेक लफडामा फस्दै फस्दै गइरहेको छ।
यो सरकार
होइन, फस्दै गएको होइन, यो विवाद सिर्जना गर्ने कोसिस गरिएको हो
कसले गरेको हो त्यस्तो?
गर्नेहरूले।
यो
भनेको कर्ता कोही छैन यो।
त्यो तपाईँहरू खोज्नु न,
फेरि मिडियाले प्रोपागन्डा फैलाए जस्तो हुन्छ होला नि त त्यो हुँदा।
यो एउटा त्यो यो त्यो उसको जग्गाको जग्गाको त्यो जुन ललिता निवास होइन, यो यति होल्डिङ्सलाई जुन नेपाल ट्रस्टको जग्गाको बारेमा थियो नि, जनार्दन शर्माले जसरी बोल्नुभयो, उहाँलाई चाहिँ के विवादमै पार्नलाई चाहिँ
खोज्नु न, यहीँ हुनु। त्यो नेपाल ट्रस्टको तर्फबाट जारी भएको श्वेतपत्र भन्नाले बित्तिकै जे जस्तो त्योसित गाँसिएका तथ्यहरू हुन् ती तथ्य जस्ताको तस्तै सार्वजनिक गरिएको हो। त्यो सार्वजनिक गर्दा केही तिथिमिति तलमाथि थोरै यताउता भएको हुनसक्छ, त्यो पनि हेरौँला। तर त्यो जारी गर्दा कसैले अत्तालिनु पर्दैन, बदनाम गर्न कोसिस, इमान्दार हो केही गरेको छैन भने अत्तालिनै पर्दैन, जस्ताको तस्तै कुराहरू सार्वजनिक आइहाल्छन् नि। तथ्यभन्दा बलियो चिज केही पनि हुँदैन। कोही नेताले कोही मन्त्रीले अत्तालिरहनु पर्दैन, तथ्य बलशाली हुन्छन्, ती बलशाली तथ्यको अगाडि अरू कसैको केही लाग्दैन।
त्यसमा
त्यस कारणले जस्तो भनौँ कोही तलमाथि यदि अब तिथिमितिमा अलिकति तलमाथि केही भएको हुन पनि सक्ला, त्यो कुरा हेरौँला बुझौँला त्यसमा। तर कसैले योजनाबद्ध ढङ्गले बदनियतपूर्ण त्यो फसाउनको लागि गरिएको फेरि त्यो कुरै होइन। एउटा क्रोनोलोजिकली को कुन कुन सालमा थियो भन्ने खालको कुराको जानकारी दिने हिसाबले दिएको हुनसक्छ। त्यसमा पनि केही तिथिमिति अलिकति गते तलमाथि परेको पनि हुनसक्छ, त्यो ठुलो कुरो होइन। त्यही विषयलाई लिएर त्यत्रो ठुलो षड्यन्त्र देख्नुपर्ने जरुरी छैन।
यो बाबुरामको माग छ नि, त्यो पुरा यसो यो सरकारले गर्न
उहाँले त सम्मान नि
केमा
सक्छ? त्यो त प्रधानमन्त्री सबैको सम्पत्ति छानबिन गरौँ, पार्टीभित्र पनि कुरो उठिरहेछ,
होइन, हरेक कुरा हुने कुराको एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ। राज्यमा कानुन छ, संविधान छ, संविधान कानुनले व्यवस्था गरे अनुरूप नै सबै चिज हुन्छ नि।
अनि यो दुई तिहाईको सरकारले यसो गरिदिँदाखेरि त जनतामा राम्रै छाप जान्थ्यो होला।
एकदम राम्रो छाप पर्ने, छाप पार्न मात्रै कुरो होइन, गर्नुपर्ने काम हामी गर्छौँ।
यो श्वेत प्रधानमन्त्रीको नाम आएन भनेर पनि आलोचना भइरहेछ नि।
त्यो गलत कुरा हो।
मैले बाटोमा आउँदा आउँदै अलिकति जाममा परेँ, ढिलो आइपुगेँ, हार्दिक स्वागत।
श्वेतपत्र ल्याएको छु म तपाईँहरूलाई अहिले त्यो।